नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ Sabu, welcome back to my YouTube channel. आज चाहिँ ठ्याक्क कस्तो मर्निङ मर्निङ भइरहेको थियो अनि युट्युबतिर पनि केही भिडियोहरू हालौँ जस्तो पनि लागिरहेको थियो। यत्तिकै बसिरहेको छु ऱ्यान्डमली। अब यहाँ जात्राहरू पनि सकिसक्यो, त्यस्तो धेरै जात्राहरू चाहिँ गएन म। अस्तिको भिडियोमा चाहिँ मिस्टेक भएको रहेछ, मैले चाहिँ धुराको भनेर चाहिँ एडिट गरेको थिएँ गर्ने बेला, अनि पोस्ट गर्ने बेला चाहिँ त्यो टाइमिङ 9 मिनटको चाहिँ त्यो 9 मिनट ठ्याक्क यहाँ जयपुरको भिडियो पनि रहेछ क्या। अनि पोस्ट गर्ने बेला चाहिँ जयपुरको पोस्ट भएछ, अनि वाइट स्टुडियोबाट थम्बनेलहरू त्यो एडिट गरेको, त्यहाँ चाहिँ फेरि मैले त्यो धुराको भिडियो भन्ने सोचेर चाहिँ त्यहाँ राखेको थिएँ। त्यहाँ कस्तो मिस्टेक भइरहेछ क्या, दोस्रो दिन चाहिँ थाहा पाएँ मैले, पछि चाहिँ चेन्ज गरेँ। अनि धुराको भिडियो चाहिँ त्यो क्र्यास भइदिएछ क्या, मैले चाहिँ अपलोड गरिसकेँ भनेर यहाँ डाटा सबै हटाइसकेँ, फोनमा त्यस्तो स्टोरेज पनि हुँदैन राम्रो, कारणले चाहिँ फेरि त्यो बिग्रिहाल्यो क्या। अनि रिसेन्टली अब फर्स्ट टाइम चाहिँ म मालिकार्जुन जात्रा गएको थिएँ यताबाट।
फाइनली म चाहिँ यहाँ जात्रा पुगिसकेँ केटाहरू, र यहाँ चाहिँ एकदमै भिडभाड छ र म चाहिँ पहिलोचोटि पनि हो, अलिकति अघि पुग्यो। क्यामेरा क्वालिटी चाहिँ फोन पुरानो भइसक्यो, लास्टै त्यस्तै त्यस्तै आइरह। बाँकी भिडियोहरू चाहिँ तपाईँ एकदमै भिडभाड छ, जस्ट एक्सपिरियन्स सेयर मात्र गरेको। अन्य अरू भिडियोहरू चाहिँ तपाईँ यहाँ धेरै मान्छेहरू लाइभ आउनु भएको छ, सबैलाई अवगत भएको कुरा, धेरै मान्छेहरू जात्रामै हुनुहुन्छ होला। र पहिलोचोटि आएको थिएँ, एकदम रमाइलो लागिरह। एउटा मौनता भन्ने कुरा नै एउटा बेस्ट हो जस्तो लाग्छ, किनकि बुझ्न सक्यो भनेपछि। र यहाँ दमाहरू आइरहेको छ र म एकैछिन लाइभ जान्छु म उता अर्को उसबाट, र खासमा यो अफिसबाटै आएको यता चाहिँ, र यसो आउने मौका चाहिँ जुड्यो। एकदम सबैलाई धन्यवाद। यो के भन्छ, मान्छेहरू लेखेकै हुन्छ भन्छ नि केटा हो, यसमा चाहिँ विश्वास लाग्छ कि मलाई कहिलेकाहीँ होइन। आज यहाँ चाहिँ दर्शन गर्न पाइयो। दमाहरू आइरहेको छ, एकैछिन म चाहिँ देखाउने प्रयास चाहिँ गर्नेछु। प्लस अफिसबाट पनि लाइभ जानुपर्ने अवस्था छ। जस राम्रो भइरहेछ, यहाँ आइरहेछ, आउन पाइयो। जस एक्लै भए पनि that's rock. एउटा मलाई चाहिँ त्यो एक्सप्लेन गर्ने वर्डै आएन क्या, यस्तो दामी लागिरह, जस्ट लाइक अ वा। एउटा धार्मिक आस्था पनि हो होइन, धेरै उस गर्नुभन्दा पनि। र एकैछिन लाइभ जान्छु म। बवाल छ गाइस।
त्यस अफिसको वर्क भनेर पनि गएको थिएँ, प्लस लाइभ पनि गर्छौँ होइन। त्यहाँको धेरै कन्टेन्टहरू चाहिँ तपाईँ लोकदर्पण टिभीमा चाहिँ पेजमा हेर्न सक्नुहुनेछ। अनि हाम्रो युट्युब च्यानल पनि छ, युट्युबमा भिडियोजहरू टन्नै राखेका छौँ। अनि मैले चाहिँ जस्ट सानसानो आफ्नो मेमोरीको लागि मात्रै क्लिक गरेको छु, त्यस्तो धेरै चाहिँ क्लिक गरेन। पहिलोचोटि गएको अनि यताबाट जाँदाखेरि पनि बाटोमा एकदम राम्रो राम्रो ठाउँहरू, म त झन् पहिलोपटक गएको थिएँ। अनि राष्ट्रको सातौँ धाम, अनि त्यहाँ पुगिसकेपछि कस्तो लाग्यो भनेपछि त्यहाँ डिजर्भिङ गर्छ क्या त्यो ठाउँले चाहिँ। जात्रा यस्तो रमाइलो भएको थियो, धेरै ठाउँको मान्छेहरू आउनुभएको थियो। देउडा त्यस्तै, दमाहाहरू त्यहाँको एकदम बवाल लाग्यो मलाई चाहिँ। अनि कस्तो कि घुम्दा घुम्दै चाहिँ बिहान भयो, बिहान फेरि त्यहाँबाट फेरि गाडीमा आएको। जाने बेला चाहिँ हिँडेरै गएको हामी यताबाट, एकजना अर्को सर पनि हुनुहुन्थ्यो यतैको। अनि आउने बेला चाहिँ सरको घर उतै, अनि सर उतै बस्नुभयो, अनि म चाहिँ आएँ। अनि गाउँको केटाहरूसँग आएको। अनि गाडीमा पुरै बिहान ल्याङफ्याङ भइसकेको थियो, चार्जिङहरू पनि सब डाउन भइरहेको थियो। जात्रा एकदम बवाल लाग्यो, भिडभाड पनि त्यस्तै थियो। अनि मैले पनि यसो भ्लगिङको लागि चाहिँ केही कुराहरू लिनुपर्छ जस्तो पनि लागेर चाहिँ भ्लगको लागि चाहिँ लिएको थिएँ। त्यही गर्नु होला, म चाहिँ यहाँ ब्रस गर्दा थिएँ अनि ठ्याक्क भ्लग गरिदिनु, कस्तो पारिलो घाम लागिरहेको बिहान बिहान भनेर हो। Thanks for watching guys, नयाँ भिडियोमा भेटौँला है त। अब चाहिँ मिस्टेक नगरौँ भन्ने चाहिँ हो खासमा।